सायद 1 जनवरीमा होला हामी यही ठाउँमा आएर तपाईँहरूसँग कतिजना भेटघाट गर्ने मौका पायौँ, सानो वनभोज खायौँ अनि खुसी लाग्यो कि यहाँनिर मानव मुक्ति ट्रस्टद्वारा जुन चाहिँ वृद्ध आश्रम सुरुवात गर्नको लागि जमर्को कसिराखेको छ। अनि सबैभन्दा ठुलो धन्यवाद चाहिँ हामी जसले जमिन दिनुभयो हामी उहाँलाई धन्यवाद दिनुपर्छ। हामी त आएर बोल्ने मात्र हौँ, किनभने उहाँको एउटा विचार चाहिँ एकदम विशाल छ भनेर हामी यहाँनिर बुझ्छौँ। अनि जुन चाहिँ एउटा ट्रस्ट तपाईँहरूको छ, यो मानव मुक्ति ट्रस्ट, अति असल नाउँ छ। मानव मुक्ति भनेको चाहिँ मान्छेको उद्धार हुने कुराहरू, अनि उद्धार चाहिँ गरिबीबाट, उद्धार चाहिँ असहाय पीडाबाट, उद्धार चाहिँ विभिन्न तरिकाको समस्याहरूबाट। अनि यसको लागि मानव मुक्ति ट्रस्टका प्रेसिडेन्ट हाम्रो किरण सरलाई पनि म धन्यवाद दिन्छु। उहाँ अवकाश प्राप्त सिपाही आर्मीबाट उहाँ फर्केर आउनुभयो अनि आएर पनि उहाँ त्यसै चाहिँ बस्नु भएन, आएर केही न केही गरौँ भनेर उहाँले सोच्नुभयो। यो सोच्नै सबैभन्दा ठुलो कुरा हो, किनभने संसारमा यति बेला मान्छेले अरूको लागि सोच्ने फुर्सद छैन यो दिनमा। अहिले हामीले हेऱ्यौँ भनेदेखिलाई झगडा पर्दैछ भने छुटाउँथ्यो उहिले, अहिले चाहिँ भिडियो बनाइदिन्छ। त्यस्तो समयमा हामी बाँचिराखेका छौँ। कुट्दैछ पिट्दैछ भने पनि मजाले भिडियो बनाएर फेसबुक लाइभ गरेर अपलोड गरिराखेको हुन्छ। त्यो स्थितिहरूमा संसार हुँदै हुँदै गर्दाखेरि आज मानव मुक्ति ट्रस्टले केही कुरा गरौँ न त भनेर जे विचार राख्नुभएको छ, यो चाहिँ एकजनाको विचारमा तपाईँहरूले ठुलो सहयोग पुर्याउनु भएको छ। नेपालीमा उखान छ, एक थुकी सुखी सय थुकी नदी। अनि यहाँनिर एउटा ठुलो अहिले यो एउटा जमिन रित्तो देख्दै हुनुहुन्छ। भोलिको दिनमा धेरै बेसहारा आमाहरूले, धेरै सहयोग खोजिराखेको वृद्धहरूले यहाँनिर आएर जीवनको अन्तिम सास फेर्दै गर्दा पनि शान्तिसँगले फेर्ने एउटा घर यहाँनिर जो बनिन लागिराखेको छ। म तपाईँलाई यो धर्मको कुरा गर्नु आएको छुइनँ। हुनु धर्म भन्दाखेरि मान्छेले अलिकति गलत बुझ्छ अनि सबैलाई मान्छेलाई धर्ममा डिभाइड गरेको कारणले गर्दा संसारमा झगडा भएको हो। र म तपाईँलाई धर्मको दृष्टिले होइन, तपाईँ र म सुन्दर ईश्वरको सृष्टि भनेर भन्न चाहन्छु यहाँनिर, किनभने संसारमा जन्मिने सबै नै ईश्वरको सृष्टि हो। जब जब संसारमा बेसी धर्मको कुरा भयो त्यहाँनिर नि मेलमिलाप नभएर युद्ध जन्मियो, धर्मले युद्ध जन्मायो, मेरो धर्म ठुलो तेरो धर्म ठुलो। तर ईश्वर सृष्टिकर्ता ब्रह्माण्डहरूको मालिक जसले घाम जुन ताराहरूलाई शून्यतामा झुन्डाएर चलाउँदै हुनुहुन्छ नि, उहाँको नजरमा तपाईँ र म एउटै हो, तपाईँ र म एकै हो। चाहे त्यो बिहारी होस्, चाहे बङ्गाली, मारवाडी, संसारमा जन्मिने हरेक जातका मानिसहरू ईश्वरको सृष्टि हो। त्यसले गर्दा जब जब संसारमा जातको कुरा भयो त्यति बेला प्रेम होइन घृणा सुरु भयो। त्यो उच्च जात यो निच जात विभिन्न कुराहरू। र ईश्वरको दृष्टिमा पनि ठुलो र सानो कुनै जात छैन, ईश्वरको दृष्टिमा कुनै धर्म छैन। मानव धर्म र ईश्वरलाई प्रेम गर्नुपर्ने धर्म चाहिँ सबैभन्दा ठुलो धर्म हो। यसकारण बाइबलमा पनि यसरी लेखिएको छ, म यसरी पढ्न चाहन्छु। यशैया भन्ने किताब 1 अध्यायको 17 यसरी लेखिएको छ, भलाइ गर्नु सिक, इन्साफ खोज, अत्याचारलाई दमन गर, टुराटुरीको न्याय गर, विधवाहरूको पक्षमा बोलिदे। बाइबलको वचनले यही कुराहरू सिकाएको छ कि सबैभन्दा पहिला चाहिँ भलाइ गर्नु सिक। अनि आज यहाँनिर मानव मुक्ति ट्रस्टले भलाइको काम गरिराखेको छ। आज धेरैचोटि हामी के याद गर्छौँ भनेर भन्दाखेरि नि, गरिब दुखीलाई वास्ता गर्ने कोही पनि छैन संसारमा। यति बेला हामीले हेऱ्यौँ भनेदेखिलाई प्राय प्राय आफै मात्रै उच्च स्थानमा पुग्नको लागि प्रयास गरिराखेको छ। अहिले हामीले हेऱ्यौँ भने विभिन्न तरिकाका सरकारको डेभलपहरू आइराखेको भए तापनि अहिले विधवाको नाममा पनि धेरैजना मानिसहरूले त्यसको फाइदा उठाइराखेको छ। विधवाहरू अनि वृद्ध अवस्थामा वृद्धहरू जसको लागि बोलिदिने कुनै पनि आवाज छैन यो ठाउँमा। अनि मानव मुक्ति ट्रस्टले एउटा राम्रो काम गर्दै जाँदा मलाई बेहद खुसी लागेको छ। यो मानवताको सेवा हो। मर्नुभन्दा अगाडि जसरी पनि सास जान्छ राम्रो काम गरिराख, मेरो भनाइ त्यति मात्रै हो। जसरी पनि सास जान्छ राम्रो काम गरिराख। त्यसले गर्दाखेरि बाइबलमा यसरी पनि लेखेको छ, तेरो हातमा जे छ पुरा शक्तिले गर, जहाँ तँ मृत्युमा जानै पर्छ। मर्नुभन्दा अगाडि राम्रो काम गरेको छ भनेदेखिलाई चाहिँ नि त्यो काम चाहिँ सधैँभरि बाँचिरहन्छ। यस कारणले गर्दा हामी कोही पनि अमर छैनौँ। घडीको एक एकवटा सेकेन्डले तपाईँ र मलाई मृत्युको नजिक लाँदैछ। राम्रो याद गर्नुहोस्, घुम्दैछ नि भोलि पर्सि भनेर हामी त भोलिले त हामीलाई मृत्युको नजिक लाँदैछ। भोलिदेखि त हामी जति दिन अर्को सालसम्मको योजना बनाउँछौँ तर मान्छे 7 दिनमा मर्छ। राम्रो याद गर्नुहोस्।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, त्यहाँदेखि उता बारै हुँदैन। त्यही बार घुमेर आएको हाम्रो जीवनमा। त्यति भित्रमा मर्ने जिन्दगी लिएर नि कहिले नमर्ला जस्तो घमण्ड गरेर हामी संसारमा जिएको छौँ। तर राम्रो काम गर्नु बाइबलको वचनमा ईश्वरले यसरी बताएको छ, भलाइ गर्नु सिक, इन्साफ खोज, न्याय खोज भनेको छ, इन्साफ गर भनेको छ, अत्याचारमा परेकाहरूको लागि बोलिदे भनेको छ, विधवाहरूलाई वास्ता गर भनेर भनेको छ। अर्को खण्ड पनि पढ्छु म यसरी तपाईँको लागि। यहाँनिर हितोपदेश भन्ने किताब 31 अध्याय जसको 8 र 9 पदमा यसरी लेखिएको छ। हितोपदेश 31 को 8 र 9 पद, बोल्नु नसक्नेहरूको निम्ति तँ बोल औ असहायहरूलाई सताउनेको विरुद्धमा तैँले आफ्नो मुख खोल। ईश्वरले के चाहनु हुँदो रहेछ भन्दाखेरि जतिजना मान्छे उत्पीडनमा छ, कष्ट र समस्यामा छ, बोल्नु नसक्नेहरूको विरुद्धमा तैँले चाहिँ मुख खोलिदे, बोलिदे, तैँले न्याय गर्दे भनेर भनेको छ। तर संसारमा गरिबको न्याय गर्ने कोही पनि छैन। संसारमा गरिबलाई वास्ता गर्ने मान्छे थोरै बिरलै पाउँछौँ। अनि यो चाहिँ ईश्वरको कृपामा मात्रै भइराखेको हुन्छ। अनि अर्को जग्गा पढ्यो भने ठिक न्याय गर्नलाई मात्र तँ बोल र दिन र दुखीको दरिद्रको पक्षमा ठिक न्याय गर, गरिबको लागि ठिक उचित न्याय गरिदे भनेर बताएको छ। यसकारण हामी त के चाहन्छौँ भनेर भन्दाखेरि हामी सबैजना एक दिन संसार छोडेर जानुपर्छ। जानुभन्दा अगाडि गरिराखेको काम चाहिँ सधैँभरि बाँच्छ। आज तपाईँहरूले यो एउटा इतिहास भएर बस्छ। भोलि पर्सि तपाईँले दास स्टुडियोमा देख्नु भएको छ उहिले उहिलेको मान्छेहरूको फोटो, मान्छे छैनन् तर फोटोहरू छ। आजको यो फोटो जति पनि यहाँ खिचिँदैछ नि, भोलिको दिनमा चाहिँ फ्रेममा मात्रै हुन्छौँ हामी। तर यो दिन चाहिँ यस्तो इतिहास चाहिँ त्यति बेला रचिन्छ कि फल्ना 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 पनि थिएछ। किताब हेर्दै गर्दा पछि हुनसक्छ यसको म्यागजिन बनिएला, हुनसक्छ यसको किताब बनिएला, हुनसक्छ यसको एल्बमहरू बनिएला, त्यति बेला फल्ना पनि थिएछ है, फल्ना पनि थिएछ है भन्ने हुन्छ। अनि त्यति बेला फल्नाले पनि केही नगरे पनि उसको उपस्थिति दिएको थिएछ। र यो हाम्रो गाउँमा यो रानीवनमा एकजना वृद्ध आश्रम हुनुपर्छ र हाम्रो अत्याचारमा परेकाहरू दुखी गरिब र वृद्धहरूको पनि यहाँ उत्थान हुनुपर्छ भन्नेमा चाहिँ उहाँहरू पनि थिएछ भन्ने एउटा नक्सा भए पनि यहाँ चाहिँ चिनारी बस्छ। यसकारण हामी ईश्वरलाई धन्यवाद दिउँ। मैले धर्मको कुरा गरेको छु नि, ईश्वर जसले तपाईँ र मलाई आमाको गर्भमा हुँदा सास हालेर पठाउनु भएको छ, ऊ ईश्वर जसले चाहिँ विधवाहरूलाई माया गर्नु हुँदो रहेछ, जसले गरिबलाई माया गर्नु हुँदो रहेछ, जसले टुराटुरीलाई माया गर्नु हुँदो रहेछ, जसले वृद्धहरूलाई माया गर्नुहुन्छ। यसकारण उनै ईश्वरलाई म धन्यवाद दिन्छु र तपाईँहरूको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन्छु। तपाईँले एउटा जमर्को कस्दै हुनुहुन्छ अनि यो टिममा म पनि थपेर म केही गर्नु नसके तापनि म जे गर्न सक्छु एउटा इँटा भए मेरो नाममा थप्न चाहन्छु, ताकि यहाँनिर कसै न कसैले मैले गरेको सानो सहयोगमा पनि भोलिको दिनमा एउटा आश्रय बनोस् उसको लागि भनेर म भन्न चाहन्छु। र यति बेला हामी चाहिँ एउटा ईश्वर पुज्ने व्यक्ति, हामी सबैजना ईश्वरकै कुरा गरेको छु र उनै ईश्वरलाई नै धन्यवाद दिएर जमिन संसार यो सबै ईश्वरकै हो, सृष्टि ईश्वरकै भएको कारणले गर्दा उहाँलाई नै हामीले सम्झना गरेर धन्यवाद दिनुपर्छ। र यति बेला हामी मानव मुक्ति ट्रस्टको लागि, तपाईँहरूको टिमको लागि, यो जमिनको लागि, यहाँ सुरु हुने कामको लागि म छोटो प्रार्थनामा ईश्वरसित आशीर्वाद माग्न चाहन्छु। यो जमिनलाई तपाईँ येशूको रगतमा बाँध्छु अनि तपाईँ परमेश्वरले यो जमिनमा एउटा वृद्ध आश्रमको सुरुवात गर्दै गर्दा प्रार्थना गर्छु यहाँको सबै टिमलाई आशीर्वाद दिनुहोस्। म प्रार्थना गर्छु विशेष गरी प्रभु यो बनिँदा जति लाग्ने खर्चहरू छ ती सबै कुराहरूमा तपाईँ परमेश्वरले प्रबन्ध गर्नुहोस्, जुटाइदिनुहोस् अनि दिने हातहरू बटाइदिनुहोस् भनिकन म प्रार्थना गर्दछु। अनि जतिजनाले यहाँनिर प्रभु सहयोग पुर्याउँछ हरेकलाई आशीर्वाद दिनुहोस्। धन्यवाद येशू ख्रीष्टको नाममा। आज 5 मार्च 2020 को दिन हामी मानव मुक्ति ट्रस्टद्वारा जो वृद्ध आश्रम यहाँनिर बनिन गइराखेको छ यसको हामी फाउन्डेसन स्टोनको लागि हामी यहाँ सुरुवात गर्दछौँ।
5 तारिकको दिन हाम्रो फादर सुलेमानज्यूको तर्फबाट हामी शिलान्यास गरिसकेका छौँ र सबै तपाईँहरू गाउँको मान्छेलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले यस्तो पानी झरीको समयमा पनि तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि म तपाईँलाई मानव मुक्ति ट्रस्टको तर्फबाट र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवादको साथसाथमा यो कार्यक्रमलाई म यहीँ अन्त गर्ने घोषणा गर्दछु।